गाइज, आज चाहिँ हामी यहाँ ढेँडो बनाउनु लागेको। बुनी आउनुभएको छ, बुनीले ढेँडो बनाउनु आँट्नु भएको छ।
मासु पनि हामीले ल्याएको छ।
यहाँ चाहिँ के अरे सिस्नो पकाउनु लागेको छौँ। ढेँडो के को भन्नुहुन्छ भने चाहिँ यो कोदोको हो। अनि के अरे सिस्नो। अनि यहाँ चाहिँ हाम्रो पसलको लागि नुडल्स बोइल गरिराखेको छौँ।
दिदी, मलाई पनि भिडियोमा लिएर आउनु त यहाँ।
हस् ल, यहाँ चाहिँ मेरो पुन्टे भान्जा सानो छ। ले
मलाई काम गर्नु पर्यो।
काम गर्दै हुनुहुन्छ।
प्याजको लागि।
ढेँडो स्टार्ट हुँदैछ हाम्रो चाहिँ बनाउनुलाई।
किमाहरू मिठो मिठो। यसको के को खै नाना?
कुनको को अन्त मैले झिकेको छैन, कसले त्यस्तो गरे हो? यहाँ चाहिँ सिस्नो पाक्दैछ हाम्रो।
बिरकोलाई चाहिँ भाङ्गो पारेर
साथीहरू, ढेँडो गराउनलाई कहाँ सजिलो छ त, हेर्नुहोस् त दुईजना।
यसरी उचालेर ढेँडो खाने हो भन्दा भन्दै ऊ खरानीभित्र पक्लाक्क पसेको थियो यसरी त भेटेन होइन। त्यस्तै यहाँ पक्लाएकै धुन्न झन्।
यता सिस्नो पाकिरहेछ।
दुइटाले बनाउनु पाएको भए हुन्थ्यो।
ढेँडो ढेँडो साथीहरू, ढेँडो।
म समातौँ दुईपट्टि। दुईपट्टि समात्नु त दुइटाले बनाउँ एकचोटि।
यहाँ चाहिँ सिस्नो पाकिरहेको।
यो तल ग्यास झार्नु मिलिहाल्छ नि। मिलिहाल्छ।
माथि नसकेर हामीले तल राखेर यसलाई मचाउँदैछौँ ढेँडो। साथीहरू, कोदोको।
नाना बनाउनु तपाईँ एकछिन।
लु म नि गर्छु, म नि गरी हेरौँ एकचोटि।
तपाईँले उता खुट्टाहरू अरेस लाउनु है।
फाइनली हाम्रो चाहिँ तयारी भयो ढेँडो सिस्नो, अब खाने हो।
यहाँ ऊ खोजेर ल्याएको नि
सिस्नो, सिन्ता, ढेँडो।
डाडु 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 अनि कागतीहरू काटेर टकटक रेडी बनाउनु।
आजको भात चुसी र कोकोले बनाएको,
अहिले पुटुक्कै लगाइदिनुहुन्छ, झर्छ अनि तपाईँलाई कसरी समात्नु?
कोकोले यो बनाएको
उता सानो डुल पनि देखेँ मैले कहाँ।
कान्छीले उ गर्नुभएको होइन, कागती ल्याउनुहोस् क्या है। यसमा मजाले कागती घोलेर खान्छ, कस्तो मिठो हुन्छ।
भन्छ। यस्तो हो नि त,
हाम्रो चलाउनुपर्छ।
यसो बनाउने होइन,
एउटा रातो फुल छ होइन।
हेर्दै जाने, पक्का लाउने।
यहाँ बस त। क्वालिटी कसेर।
मामु चाहिँ कहाँ बस्नुहुन्छ अरे? एकछिन खाना खाँदैछौँ भन्दैन बुनी कि
हजुर।
10 मिनटपछि आउनु भन न,
भेट्नुभयो बुनीले।
आफू जस्तै भेटेछ।
मुढाहरू किन्ने बेला भएको छ हाम्रो खाना खाने बेलामा।
यही मुढा मैले बनाउनु खोजेको त।
भोक लाग्छ।
भोक लागिसक्यो।
टिका भएर बाटो आएको सिस्नो र
हजुर।
भसुर आएको कोदोको पिठो
कहाँबाट आएको पिठो दाजु?
भसुर।
तल
एकछिन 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 खाने
निशान। साग अहिले त खाइ।
म दिन्छु,
उहाँ छ।
खाइसक्नु ल, हाल्नु नपाए। सुसान कसरी खाने अरे? यहाँ हेर्नु ल, यहाँ हेर्ने ल, पक्का पार्ने होइन।
मलाई थाहा छ कि। हेर्नु त, यस्तो पार्ने, हेर्नु त, यसरी टोक्ने, एकचोटि मात्र टोक्ने, त्यहाँदेखि मुखमा एकचोटि मात्र टोक्ने, त्यहाँदेखि नि गम्मे।
निलिहाल्ने
तिमी मात्र
नाना कान्छा बोल्नु न मलाई।
जन्तीहरू हाम्रो
तर के खान्छु खै?
टोली मिठो।
यहाँ टक्क पकाएर खोर्सानी टमाटरको अचार भएको है। होइन नाना?
कुकर ए सिस्नो पकाउनु भाँडा नि सानो छैन त हौ। न न
अनि हिजो मेरोमा चाहिँ आएन छ त्यहाँ खोर्सानी।
ओ बुढी के खाँदै हो? सिस्नुको साथमा नढेँडो। एकजनाले बिरालोले नाक नसक्न हालिरहेको छ। सानो भान्जा पनि जबरजस्ती खाइरहेको छ। खाएन त भान्जा? वा किसान
एकछिन राख्नु। निल्छ कि निल्दैन?
यहाँ ठुलो भान्जा हो मेरो।
कति चपाउँछ।
निल दियो निल दियो, रेकर्ड तोडिदियो। उयो चाहिँ हाम्रो मोमोको लागि पिठो मुछिरहेको छ। अनि यस्तो छ हाम्रो चाहिँ।
नचपाए त है भान्सा फेरि यत्रो यताबाट कुदिरहन्छ होइन, त्यहाँ सबै यताबाट टाँसिजाने है।
कान्छीले पनि दामी खानु रहेछ त ढेँडो त।
यहाँको आज बनाउने नै कान्छी हो।
बनाउनु त भयो, मैले खाने कुरा गरेको।
अनि
लु त फेरि भान्जा एकचोटि फेरि बजाइदिनु त, कसरी बजाउनु रहेछ?
यसरी खाने, यस्तो होइन, यस्तो होइन, यसरी मात्र
एकचोटि यस्तो गर्ने अनि निल्दिने।
त्यहाँदेखि
तानिदिनु त।
यो चाहिँ हाम्रो मेरो चाहिँ ए बिरालोले नाग्ने थियो, यति बनाएँ। अब थप्ने बेला हुन आँट्यो ल।
त्यो उकाइदिनु। हजुरको हात खाली छ, त्यही भएर हाम्रो हात
सिस्नो कान्छी
त्यही भएर उकाइदिनु।
ढिँडो चाहिँ नखानु के हो? पुग्यो मलाई त। होइन, ढिँडो मिठो छ कि हेर्दा गिर्खा जस्तो भयो भने गिर्खा छैन रहेछ नि त। गिर्खा छ कि गिर्खा छ? तिन तिनजना साटो होइन, बाँकी राख्छु
है।
कोही कोही मान्छे चाहिँ एक एकास हेऱ्यो हल्लाएको हेर।
बुने
ढिँडो आयो, ढिँडो खाने हुन्छ।
हामी त फेरि थप्ने हो।
अझै दाजु सोल्टी खानुहुन्छ खानुहुन्न?
खानु नाला दाल त ढेँडो
थोरै खानुहुन्छ म जस्तै।
फेरि यति थप्ने ल।
अरू के साग?
दाल यो के अरे सिस्नो। ल म आफै लान्छु त्यो
सिस्नो पानी
त्यो साग पनि खानु न।
लेमन।
के
भयो भयो भयो, धेरै दाजुलाई राखिदिनु, सिस्नो त खान्छ दाजु।
साथै मलाई दिनु। अब म मजाले साग मलाई दिनु।
ओ दिक्को तिनवटा
ल मैले पनि लगाइदिएँ भान्जालाई।
रिजन के खाने मामा?
हामी सिस्नो खोज्नै जाने प्लानमा थियौँ।
प्लिज मलाई अलिकति लेमन कसैले दिनु सक्नुहुन्छ होला?
सकिएछ?
हजुरको लेमन यहाँ छ,
खोइ ए हजुरले राखिदिएको रहेछ नि, पुलुत्तै भयो।
भेट्यो लेमन।
हजुरले पुलुत्तै राखिदिएको होला यहाँ।
यी ठुलो बहिनी
लेमन देख्नु न हजुरले है, ढिँडोको साइडमा रहेछ
ढिँडोको साइडमा यसरी लेमन हाल्नुपर्छ।
लेमन। कसले लिएर आइसक्यो लेमन?
हाम्रो ढेँडो स्टाइल हो ल।
हजुर हजुर हेर्नु न, हेर्नु न दिको, यो प्राइज कि हजुरले
नाक उ भएर के
नखानु।
के भयो
भात खानुहुन्न?
दिको
हजुर?
हजुरले लाइक
नखानु हौ।
मन पर्दैन।
त्यो
नो, यस्तो गर्नु हुँदैन।
खाँदै सबै पाक्छ।
भोज्नु लागेको लागेको गरेर भोजेको छु मैले।
हजुर, भोज लागेर।
यिनीहरूले भात खानु कति टाइम लाग्छ हौ तँलाई? अघि पकाएको त म त भात आधी
पाकेको थिइनँ, भर्खरकै खाएको।
ढुङ्गा भएको त कहिले 2 बजी, कहिले 10 बजी, कहिले 3 बजी। यो रोगै रोग लागेर मरिसकेको।
भाउजू
टाइम टेबलमा भात खाइएन भने साँचो
अब भाउजू आउँदैछ, टाइममा खानु पाउने भयो।
भन्यो भने यत्रो कता गाली गरेर टाइम टेबलमा खाएन, रोगै रोग लाग्छ भनेर। कहिले 2 बजी बोलाउँछ, कहिले 1 बजी, कहिले बिहानै राति बोलाउँछ, कहिले कहिले छैन।
दाजु, धेरै खानु होइन?
ढेँडो खायो भने त मेरो भुँडी दुख्छ नि साह्रै। म खाँदैन, काबु हाल्छ मुसाले छेरेको हुन्छ।
धेरै नगर्नु, यहाँ हेर्नु।
ए त भिडियो सिडियोलाई के पनि हुने भरे काट्दै पर्ने दिन्छ टिकुले। हामी बोलेको त कहाँ नाच्नु पनि जान्छ।
सुशान्त, छिटो खाने है।
अलिकति ढेँडो पनि खाउँ। मेरो जिब्रोले अलिक खोजेको कि।
धेरै खाइरहेको छु।
कहिले त 3 बजी पो बनाउँछ।
यहाँ हेर्नु।
सुशान्त, छिटो खाने।
खानुपर्ने यसरी खानुपर्ने हुन्छ।
हामीले त 1 बजीभन्दा उता त बोलाएकै थिएन दाजु।
यस्तो गर्ने
ग्यासको लागि पनि पाउनु पर्छ अब एउटा